आज म तपाईँहरूलाई एउटा सिम्पल कुरा भन्छु र त्यो सिम्पल कुरा के हो भने तपाईँहरू आफ्नो लाइफमा चाहिँ पैसा सेभ गर्नुहोला। सुन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्न सक्छ, तर धेरै जस्तो मान्छेहरूले यो गर्दैनन्। र किन? किनभने आज म साइकोलोजी अफ मनीको 10 च्याप्टर पढ्दैछु र मेरो 10 च्याप्टर छ सेभ मनी। र यो किताबले, यो च्याप्टरले के भन्छ भने मान्छेहरूले पैसा कमाउन थालिसकेपछि चाहिँ मान्छेहरू तीन प्रकारका हुन्छन्। र तीन प्रकारका मान्छेहरू कस्तो हुन्छन् भने पहिलो नम्बरमा जो पैसा सेभ गर्नलाई मन पराउँछन् र दोस्रो नम्बरमा छ जसलाई लाग्छ कि म पैसा सेभ गर्न सक्दिनँ होला र तेस्रो नम्बरमा छ जसलाई लाग्छ कि मलाई मेरो लागि पैसा सेभ गर्नु पर्दैन। र आजको यो भिडियो हामी दोस्रो र तेस्रो मान्छेहरूको लागि गर्छौँ। र यो किताबको यो च्याप्टरको इम्पोर्टेन्ट लाइन भनेको चाहिँ वेल्थ बनाउनु भनेको कति कमाउनु अथवा कति राम्रो इन्भेस्ट गर्नु होइन। वेल्थ बनाउनु भनेको चाहिँ तपाईँहरूले कति पैसा सेभ गर्नु हो। सोच्नुहोस् कि दुईजना मान्छेहरू छन् र दुईजना मान्छेहरूमध्ये एकजनाले महिनामा 1 लाख कमाउँछ र अर्को मान्छेले महिनामा 50,000 कमाउँछ। 1 लाख कमाउने मान्छेको धेरै खर्च हुन्छ, उसले पैसा सेभ गर्न सक्दैन र 50,000 कमाउने मान्छेले महिनामा 20,000 जोगाउँछ। र सोच्नुहोस् ती दुईजना मान्छेहरूमध्ये को चाहिँ वेल्दी होला? 50,000 कमाउने मान्छे वेल्दी छ किनभने उसले आफूले कमाएको पैसा मध्ये 20,000 पैसा सेभ गरिरहेछ। र यो च्याप्टरमा एउटा इन्ट्रेस्टिङ एक्जाम्पल छ र त्यो एक्जाम्पल चाहिँ ओइलको बारेमा हो। 1970मा चाहिँ संसारमा ओइल सकिन लागेको थियो र ओइल सकेपछि सबैले सोच्न थाल्नुभयो अब नयाँ ओइल खोज्नुपर्छ भनेर। तर त्यो बेला के भयो थाहा छ? मान्छेहरूले त्यो टाइममा चाहिँ ओइल एकदमै थोरै कम गर्न थाले र मान्छेहरूले नयाँ नयाँ इलेक्ट्रिक कारहरू इन्भेन्ट गर्न थाले। र त्यो टाइममा ओइल नबढाएर, ओइलको पैसा नबढाएर मान्छेहरूले चाहिँ ओइलको युज कम गर्न थाले। त्यसै गरी मान्छेहरूले आफ्नो प्रब्लम सल्भ गरे। र पैसामा पनि एक्ज्याक्टली यही हुन्छ, बढी कमाउन सोच्नुभन्दा कम खर्च गर्न सोच्नु राम्रो हुन्छ। र यो किताबले एउटा अनेस्ट कुरा भन्छ, हामी किन सेभ गर्न सक्दैनौँ? हामी सेभ गर्न सक्दैनौँ किन भन्दा हामी अरूलाई देखाउनमा पैसा खर्च गर्छौँ। नयाँ फोन, नयाँ गाडी, महँगो कपडा, ठुलो पार्टी, यी सबै इगोको कारण हो, अरूले हामीलाई के सोध्छ भनेर। र किताबले एउटा राम्रो कुरा पनि भन्छ, त्यो हो सेभिङ बढाउने सबैभन्दा राम्रो कुरा, त्यो हो इन्कम बढाउनु होइन, ह्युमिलिटी बढाउनु हो। यदि हामीले चाहिँ अरूको बारेमा कम सोच्ने हो र अरूले हाम्रो लागि के सोचिरहेछ भन्ने सोच्ने हो भने हाम्रो ब्याङ्कमा भएको पैसा घट्दैन, बढेर जान्छ। सेभ किन गर्ने त? अब अर्को प्रश्न, सेभ किन गर्ने? कसैले भन्छन् मलाई घर किन्नु छ, कसैले भन्छन् मलाई गाडी किन्नु छ, कसैले भन्छन् म मेरो रिटायरमेन्टको लागि सेभ गर्दैछु। यी सब कुराहरू ठिक छ, तर किताबले के भन्छ भने स्पेसिफिक गोल्स नभए पनि तपाईँहरू सेभ गर्नुहोला, किनकि लाइफ धेरै अनप्रेडिक्टेबल छ, जति बेला जे पनि हुन सक्छ। अचानक जब जान सक्छ, अचानक बिरामी भइन सक्छ, अचानक हाम्रो लागि राम्रो अपर्च्युनिटी आउन सक्छ। त्यो बेला हामीलाई ब्याङ्कमा भएको पैसाले एकदमै स्ट्रेस बिना हामीलाई अगाडि बढाउन हेल्प गर्छ र के सोच्ने भनेर डिसाइड गर्न पनि हेल्प गर्छ। र पैसा नभएको मान्छेले जस्तो काम पनि एक्सेप्ट गर्नुपर्छ। र किताबले भन्छ आजको समयमा फ्लेक्सिबिलिटी भनेकै सबैभन्दा ठुलो एडभान्टेज हो। ब्याङ्कमा पैसा भएको मान्छेले एउटा राम्रो अपर्च्युनिटी वेट गर्न सक्छ, गलत जब छोड्न सक्छ, नयाँ स्किलहरू सिक्न सक्छ, आफ्नो मन लागेको कामहरू गर्न सक्छ। तर पैसा नभएको मान्छेले जे काम पाइयो त्यही गर्नुपर्छ। त्यसैले आजदेखि तपाईँहरू एउटा काम गर्नुहोस्, जति कमाउनुहुन्छ त्यसको पैसा सेभ गर्नुहोला। गोल नभए पनि, रिजन नभए पनि बस जोगाउनुहोस्, किनकि सेभ गरेको पैसाले तपाईँहरूको भविष्यलाई तपाईँकै हातमा राख्छ। र हजुरहरूलाई यो कुरा मन पर्यो भने आफ्नो नजिकको साथीहरूलाई सेयर गर्नुहोला। र यस्तै भिडियो, यस्तै फाइनेन्सियल नलेजको बारेमा सिक्नु छ भने यो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला। र फेरि अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्ते।